नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज गरिब बुवा र छोरीहरू भन्ने शीर्षकमा एउटा कथा प्रस्तुत गर्न गइरहेको छु। सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला है त। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोस्। नेपालको पहाडी जिल्लाको एक गाउँमा रमेश र उनकी श्रीमती शान्ति बस्ने गर्दथे। रमेश एकदम मेहनती थियो। ऊ दिनभरि आफ्नो खेतबारीमा मेहनत गर्दथ्यो, आफ्नो श्रीमतीको ख्याल राख्थ्यो। शान्ति पनि नाम जस्तै शान्त स्वभावको एक असल नारी थिइन्। उनीहरूको जोडी देखेर गाउँमा सबैले ईर्ष्या गर्थे, तर उनीहरूको परिवार सुखी र खुसी थियो। साथै उनीहरूको घरमा अर्को नयाँ खुसीले पाइला टेक्ने क्रममा नै थियो, किनकि शान्ति गर्भवती बनेकी थिइन्। त्यसैले शान्तिले आफ्नो वंश धान्ने छोरा जन्माउने आशामा रमेश निकै उत्साहित थियो। उसले त छोराको नाम समेत सोचिसकेको थियो, तर सोचेको सबै कुरा कहाँ पुग्थे र? दिन बिते महिना बितेसँगै एक दिन शान्तिलाई व्यथाले एकदमै च्याप्यो र उनीले आफ्नो पहिलो सन्तानलाई जन्म दिइन्, जुन छोरी हुन पुग्यो। यो सुनेर एकछिन त रमेशको अनुहारमा अँध्यारो छायो, तर ऊ बुबा हुन पाएको र पहिलो सन्तानको मुहार हेर्न पाएकोमा एकदम खुसी थियो। तर उसको खुसी भने धेरै बेर टिक्न पाएन, किनभने यसै समय अर्को छोरीलाई उनको श्रीमती शान्तिले जन्म दिँदै सदाको लागि यो संसारलाई त्यागिन्। सुखी र खुसी रमेशको जिन्दगीमा एक्कासी ठूलो वज्रपात खस्यो र उसको सपना सबै हुरीले उडाएर जिन्दगी नै उजाड बनिदियो। हिजोसम्म सँगै भएकी शान्तिले जुम्ल्याहा सन्तानलाई रमेशको हातमा जिम्मा लगाएर उनी संसारबाट बिदा भइन्। अब शान्ति बिना रमेश एक्लैले यी दुई छोरीको लालन पालन गर्नुपर्ने थियो। सबै चाजोबाजो मिलाएर ब्राह्मण पढाउँदै रमेशले पनि दुई छोरीहरूको न्वारन विधि गरिदियो र उक्त छोरीहरूको नाम रहन गयो यमुना र पवित्र। बच्चा बेलैमा आमाबाट टाढो बनेकी यी दिदीबहिनीको भविष्य के होला? यिनीहरूले के रमेशले राम्रोसँग पालन पोषण गर्लान् त, शिक्षा दीक्षा देलान् त? बिस्तारै हुर्कँदै थिए ती बच्चाहरू, एक एक महिनाको हुँदै थियो। आफन्त र गाउँलेले रमेशलाई अर्को विवाह गरेर तिमीलाई सहारा हुन्छ र छोरीहरूले पनि नयाँ आमा पाउनेछन् भनेर दिन प्रतिदिन भन्न थाले। सुरुमा त रमेशलाई लाग्थ्यो, मैले बिहे गरेँ भने मेरा छोरीहरूको अवस्था झन् बिग्रनेछ, भविष्य बिग्रनेछ, किनकि उनीहरूले माया होइन सौतेनी आमाको घृणा मात्र पाउनेछन्। कमसेकम अहिले त बरु मैले उनीहरूको ख्याल राखेको छु, अब जसोतसो गरेर हुर्काउँछु, अलिक ठुला भएपछि उनीहरू बुझ्ने हुन्छन् अनि म उनीहरूलाई विद्यालय पठाउँछु, आफू काममा जान्छु। रमेशको घरमा बिजोग थियो। दुईटा छोरीको स्याहार सुसार एक्लैले गर्नु पर्थ्यो। उनीहरूलाई दिनको 1 लिटर दुधले पुर्याउनु पर्थ्यो। बिहान उठेर चुलो चौको गर्नेदेखि खुवाउने, नुहाउने, सफा गर्ने सबै रमेशको जिम्मा थियो। गोठमा एउटा गाई र दुईटा बाख्रा थिए। गाईबस्तुलाई घाँसपानी गर्ने पनि रमेश एक्लै थिए। दुईटा छोरीको हाँसोले रमेशको मनमा शान्ति मिल्थ्यो अनि शान्तिलाई सम्झँदै मनमा नै भन्थे, शान्ति हेर त, हाम्रो मायाको चिनो, हाम्रो घरको लक्ष्मी। यति राम्रो उपहारका लागि तिमीलाई धेरै धन्यवाद। तिमीले माथिबाट हेरिरहेकी होलौ है। म हाम्रो छोरीहरूलाई बुवा आमा दुइटैको माया दिनेछु, तिम्रो कमी महसुस गराउने छैन। रमेशले बर्र आँसु झारे। छोरीहरू हुर्कँदै थिए। गाउँलेहरूले पनि ती बच्चाहरूलाई माया गर्थे। कति मान्छेहरूले आमा खाने छोरीहरू भन्थे। यो शब्दले रमेशको मन छिया छिया हुन्थ्यो। रमेशको 5 रोपनी खेत र 2 रोपनी जति पाखो बारी थियो। उनी एक इमान्दार किसान थिए। गाउँमा सबैले मद्दत गर्थे। सबैले रमेशको पनि इज्जत गर्थ्यो। गाउँमा लीला काकी हुनुहुन्थ्यो। काकीले रमेशलाई धेरै सहयोग गर्थिन्। यमुना र पवित्र 2 वर्षका भएका थिए। एक दिन रमेश खेतमा पुगेर आउँछु, यिनीहरू निदाइरहेका छन् भनेर घरबाट निस्के लीला काकीलाई भनेर। यिनीहरू उठ्दाखेरि म पनि आइपुग्छु भनेर निस्के। लीला काकी त्यो दिन घरमै थिइन्। काकी छोरीहरू उठ्यो भने लड्लान्, यसो म नआउँदासम्म हेरिदिनु है, यति भन्दै रमेश घरबाट निस्के। रमेशको माइली फुपूले रमेशको लागि केटी हेरेकी थिइन्। रमेशले हुन्न, म बिहे गर्दिनँ, अब छोरीहरूलाई सौतिनी आमाको छायासम्म पर्न दिन्न म भने। जिन्दगी लामो छ रमेश, बिहे गर। तिम्रो छोरीहरू ठुलो भएपछि बिहे गरेर जान्छन्, तिमी एक्लै हुन्छौ। यो घरमा अन्धकार हुनेछ, यो घर अन्धकारले छाउनेछ। तिमी ओछ्यानमा ढलिराख्दा हेर्ने कोही हुँदैनन्। एक गिलास पानीका लागि तिमी रुनुपर्नेछ, रमेशको साथी हरिले भने। यस्तो कुराहरू दैनिक रूपमा आउँथ्यो रमेशको घरमा। 3 घन्टापछि रमेश घर फर्किए। छोरीहरू उठेर लीला काकीसँग खेल्दै थिए।
लीला काकीले दिएको स्याउ टोक्दै हाँसिरहेका थिए यमुना र पवित्र। रमेश आँगनको डिलमा बसेर हेर्दै थिए। यमुना खेल्दै थिइन्। उनी आँगनबाट करेसमा खसिन्। रमेश आत्तिँदै हतारिँदै उठाउन पुगे। जहिले बाबा भनेर रुने छोरीले पहिलोपटक आमा भन्दै चिच्याउँदै रोइन्। रमेशको मन चिर भयो। के साँच्चै यिनीहरूलाई आमाको खाँचो छ? के मैले अरू केटी बिहे गरेमा यिनीहरूले आमाको माया पाउँछन् त? यस्तै कुराहरू खेल्न थाल्यो रमेशको दिमागमा। यिनीहरूलाई जन्म दिएको केही घण्टामै शान्ति बितेकी थिइन्। आमा शब्द मैले सिकाएकै थिएन। सायद आमा शब्द यो सृष्टिले नै सिकाउँदो रहेछ। त्यो रात छोरीहरूलाई दुध र भात दिए रमेशले अनि आफूले थोरै खाए। उनको मनमा अनेक कुराहरू आउँथ्यो। मैले बिहे गर्दा कस्तो हुन्छ होला? के यिनीहरूले आमाको माया पाउलान् त? रमेशले धेरै सोच्न थाले। घर गरी खाने केटी परी भने त यस्तो नगर्ला। म पनि बेला बेला सम्झाउँछु। म पनि प्राय घरमै हुन्छु, खेतीपाती त गरेर जीवन बिताइरहेको छु। बिहे त गर्नु पर्ला जस्तो छ। छोरीहरू 2 वर्षको भए, अब बिस्तारै ठुला हुन्छन्। छोरीहरू निदाइसकेका थिए। बाहिर टह टह जुन लागेको थियो। भित्र सन्नाटा अँध्यारोमा उज्यालो थियो, दियोको उज्यालो। रमेश जुरुक्क उठ्यो। भित्तामा टाँसेको शान्तिको तस्बिर हेर्दै आँसु झार्दै भन्यो, तिमी सधैँ मेरो शिरमा हुनेछौ, सजाउनेछु। तिम्रो स्थान कसैले ओगट्न सक्दैन। शान्ति, म तिम्रो चित्त त दुखाउन नचाहँदा नचाहँदै पनि छोरीहरूलाई आमाको कमी महसुस गराउन चाहन्न र मलाई माफ गरिदेऊ। छोरीहरूलाई माया गर्ने अनि बुझ्ने, घर गरी खाने एउटी बिहे गर्दैछु। यतिकैमा तस्बिरलाई चुम्बन गर्दै उनी ओछ्यानमा सुत्न आए। दुईटा छोरीहरू परी जस्तै शान्तिको अनुहार ठ्याक्कै मिलेको मस्त निदाइरहेका थिए। कति प्यारी छोरीहरू। छोरीहरूलाई एकाएक चुम्बन गरेर रमेश सुत्न थाले। भोलिपल्ट उठेर रमेशले सधैँ झैँ आफ्नो दैनिकी सकाए। छोरीहरूको लागि भए पनि म बिहे गर्छु भन्दै टुप्लुक्क पुगे माइली फुपूको घर। के साँच्चै रमेशको घरमा उज्यालो छाउँछ त? के साँच्चै रमेशको छोरीहरूले नयाँ आमामा आफ्नी आमा पाउने छन् त? माइली फुपू फू फू गर्दै आगो फुक्दै पर बराउँदै थिइन् एक्लै। त्यो रमेशले मैले भनेको मानेन, झन् एउटा केटी मिलाइदिन्छु भनेको मेरो कुरो सुने पो। त्यसकै लागि भनेकी थिएँ, मलाई नि के मतलब, कतै नबिकेकी केटी थिए पो मलाई अलिअलि कमिसन आउने थियो। त्यो जोइ टोक्ने रमेशलाई भिराए भने के थाहा, यो पनि बच्चा पाएपछि मर्ने हुन् कि के थाहा, एक्लै हाँस्दै थिइन् माइली फुपू। माइली फुपूको कुरा सुनेर रमेशलाई साह्रै नराम्रो लाग्यो। त्यहाँबाट फरक्क फर्कने सोचे, तर त्यहाँसम्म पुगेपछि केही कुरा गरेर फर्काउन भन्ने हुन्छ रमेशलाई। माइली फुपू भन्दै रमेशले बोलाउँदा झसङ्ग भइन् माइली फुपू। रमेश त मलाई खबर नगरी टुप्लुक्क आइस त, गर्ने भयो र बिहे? नाइ माइली फुपू, म त कालुको घर आएको थिएँ, अनि आउँदा हजुरको घर पनि पसेरै जाऊ भनेर मात्र पसेको। बिहे गर्दै गरौँला नि फुपू, किन हतार, बल्ल त 24 लाग्दैछु। दुईटा छोरीहरू छन्, म चाहिँ लागेँ फुपू घरतिर। लीला काकीले साह्रै दुःख दिए होलान् छोरीहरूले। ए मोरा, तिम्रो बुद्धि कहाँ हरायो? एक्ली बहिनी, तिनटा दाजुभाइका, तिमीलाई दाइजो पनि पाउने छौ, खासै नराम्री पनि छैन क्या? मेरो कुरा मान, बिहे गर, तिम्रो छोरीहरूलाई पनि राम्रो हुनेछ, घर उज्यालो हुनेछ। ह्या फुपू, कति बिहे गर गर भन्नुहुन्छ, मलाई मन छैन त कसरी गरौँ बिहे? हुन्छ, मनमा कुनै दिन बिहे गर्नु आवश्यक रहेछ भन्ने लाग्यो भने आउनेछु तपाईँको घर, अहिले लागे मेरो घर। यति भन्दै रमेश फटाफट आफ्नो घरतिर लागे। माइली फुपू रिसले आगो भइन्। मैले भनेको केटी बिहे नगरेको होइन, पर्ख, तिमीले जो केटी बिहे गरे पनि तिम्रो घर बारिदिन्छु। यति सकिन भने मेरो नाम पनि माइली फुपू होइन। अब केटीको खोजीमा रमेश आफै लाग्न थाल्यो। लीला काकीले भनिन्, ढुङ्गेश्वर गाउँमा एउटा परिवार छ, त्यो परिवारमा नि रमेश तिमीलाई ठिक्क हुने केटी छ, केटी बुझ्ने छिन्। एउटा कुरा भन्छु, तिमीलाई नराम्रो नलागोस्, दुःखको कुरो उनी भाग्यले ठगेकी विधवा हुन्। रमेशले लीला काकीतिर हेर्दै भन्यो, मलाई कुनै कन्या केटी चाहिएको होइन काकी, मलाई घर गरी खाने, मेरा छोरीहरूलाई माया गर्ने केटी चाहिएको हो। त्यो केटीको चाहिँ के बच्चाहरू छन् कि छैनन् काकी? म पनि भाग्यले ठगेको विधुर हो, उनी विधवा रहेछिन्। मलाई कुरा राम्रो लाग्यो। अब बिहेको कुरा अगाडि बढाउँदा हुन्छ। लीला काकी खुसी भइन्। रमेशले बिहे गर्न लागेको कुरा गाउँका सबैले थाहा पाए। मैले बिहे गर भन्दा हुन्न भन्ने, अहिले त्यो लीलाको कुरा मान्ने? पर्ख रमेश, तेरो बिहे त हुन देऊ, तेरो जिन्दगी उजाड बनाउन सकिन भने मेरो नाम पनि माइली फुपू होइन। आखिर मेरो पनि कोही छैन, एक्लै छु, तँलाई सुखले बाँच्न कहाँ दिन्छु? सम्झ कि मेरो जीवन छाउन्जेल तँलाई सुख मिल्दैन।
हुन त मेरो आफ्नै भँदा होस् त, तर मलाई तिमीले बिहेको कुरा इन्कार गरेदेखि सबै नाता सकेको महसुस भइरहेको छ। लीला काकीले पुतलीको घरमा रमेशलाई लिएर गइन्। त्यहाँ पुतली सेतो कपडामा छोरोलाई च्याप्दै बसिरहेकी थिइन्। त्यो सेतो कपडामा उनलाई फिक्क देखिरहेको थियो। योभन्दा 5 वर्ष पहिले पुतलीको श्रीमान खेतमा पानी लगाउन जाँदा एक्कासी त्यो खारे खोलामा पानीको बहाव बढेकाले उनलाई खोलाले बगाएको थियो। त्यसपछि मेरो छोरो त खाइस्, अब यो घरमा सधैँका लागि ढोका बन्द भन्दै उनका सासू ससुराले घरबाट निकालेपछि उनी माइतमै बसेकी थिइन्। माइतमा पनि उनका दाजु भाउजूले बसी खान दिएका थिएनन्। उनी बाआमासँग बसेकी भए पनि दाजुभाइको काम नोकरले भन्दा बढी गर्नु पर्थ्यो। एउटा छोरोलाई पनि राम्रोसँग पढाउन सकेकी थिएनन्। पुतली र रमेशले एकअर्कालाई चिन्ने कोसिस गरे। दुईटैले आफ्नो विगतका कुराहरू सुनाए। ठिक छ त, तपाईँको कुरामा मन्जुर छ, मेरो पनि एउटा शर्त छ, मेरो छोरो पनि हामीसँगै राख्नुपर्छ। हुन्छ, तिमी मेरो छोरीहरूको स्याहार सुसार गर्छौ भने म तिम्रो छोरो स्वीकार्न किन सक्दिनँ? अब तिम्रो मेरो होइन, सबै हाम्रो हो, रमेशले भन्यो। दुवैजना बिहेका लागि तयार भए। अब 5 गते बुधबारको दिन बिहे गर्ने, यति भन्दै रमेश र लीला काकी घर जान लागे। छोरीहरू चन्द्रवती दिदीको घरमा छोडेर आएका छौ, साह्रै चकचके छन्, केही बदमास गरे होलान् भन्दै दुईटै हतार हतार निस्किए। छोरी, तिम्रो भाग्यमा अझै राम्रो केटा लेखेको रहेछ, राम्रोसँग गरी खाऊ है। तिम्रा दाजुभाइ अनि भाउजूहरूले कति काम लगाए, तिमीलाई नोकर झैँ बनाए, तर एक छाक खान दिनु पर्दा पनि कति वजन लाउँछन्। हामी सधैँभरि तिम्रो साथ हुन्नौ, डाँडामाथिको घाम भइसक्यौ। त्यो घरमा गएर बच्चाहरूलाई कहिले सौतेनी व्यवहार नदेखाऊ, तिम्रो नराम्रो सुन्दा मुटु चिरिन्छ। सबैको भलो गर, तिम्रो नि भलो हुनेछ, पुतलीको आमाले भनिन्। हो छोरी, तिम्रो आमाको कुरा सही हो, पहिलेको कुरा बिर्सेर नयाँ जीवन सुरुवात गर, तिमीलाई शुभकामना छ, पुतलीको बाबाले भने। पुतलीको बिहे हुन लागेको देखेर उनका दाजु भाउजू रिसाए। यो नन्द भनौदी हुँदाखेरि सबै काम गरिदिन्थिन्, अब काम गर्ने मान्छे घट्यो। जे होस् कुचोले बढाउनु पर्ने कसिङ्गर हावाले उडायो, पुतलीको भाउजूले भनिन्। 4 गतेको दिन रमेश र लीला काकी चन्द्रवती दिदी बिहेको तयारीमा लागे। जम्मा 10 जना जति जाने सडक सुटुक बिहे गर्ने निधो गरे। यतिकैमा माइली फुपू टुप्लुक्क आइपुगिन्। भोलि हिँड्न गाह्रो हुन्छ, त्यही भएर म त आजै आएको रमेश, अब के गर्नु, बुढी भइए। खोइ त यमुना र पवित्र। ओहो फुपू आइपुग्नु भएछ, बस्नुहोस् न, चन्द्रवतीले गुन्द्री ओछ्याइन्। पर्दैन नानी, म आँगनको डिलमा बस्छु, रुखको शीतलमा। माइली फुपू आँगनको डिलमै बसिन्। मनमा अनेक षड्यन्त्र रच्न थालिन्। रमेश पुतली आफू र दुई छोरीलाई कपडा किन्न, बिहेको लागि चाहिने सामान किन्न बजारतिर गए। भोलिपल्ट बिहे भयो, एकदम साधारण तर एकदम उत्साहपूर्ण। पुतलीको बिहे हुन लागेको सुनेर बेला बेला भेट्न पाउने शर्तमा कागज बनाएर उनका सासू ससुराले छोरा अनुपलाई लगे। उनी दुखी भइन्, तर रमेशको साथ पाएर उनी। पुतलीको आगमनले घर उज्यालो भयो। सबैले भोज भतेर खाए, नाचे गाए। दुई छोरीहरू पनि नयाँ आमा पाएकोमा खुसी भए। माघमा रमेश र पुतलीको बिहे भएको थियो। अब वैशाखदेखि छोरीहरूलाई स्कुल पठाउने निर्णय गरे। यसरी दिन महिनाहरू बित्दै गयो। त्यो घरमा गरिबी थियो, तर एक अर्काको माया साथ र न्यानोपन थियो। सुरुमा पुतलीले एकदमै राम्रो गरिन्। रमेश पनि एक असल श्रीमान थिए। आफ्नो दैनिक काम, श्रीमती र बच्चाहरूको स्याहार सुसार, माया, यो थियो उनीहरूको दिनचर्या। पुतलीले यमुना र पवित्रलाई साह्रै माया गर्थिन्। सायद यमुना र पवित्रले सोचे कि यो आफ्नै आमा हुन्, उनीहरूले कहिल्यै सौतेनी आमाको व्यवहार सामना गर्नुपर्ने छैन। पुतली गर्भवती भइन्। यो खबर सुनेर रमेश साह्रै खुसी भए। दुईटा छोरीहरू छन्, अब एउटा छोरो भए परिवार खुसी बन्ने थियो। घरका कामहरू रमेशले गर्न थाले। पुतली आराम गर्न लागिन्। एक दिन माइली फुपू रमेशको घर आए। रमेश त्यो दिन खेतमा पानी लगाउन गएका थिए। अब माइली फुपूले पुतलीको कानमा अनेक कुराहरू फुक्न थालिन्। पुतली, तिमीलाई लाग्दैन ती रमेशको छोरीहरूलाई किन माया गर्नु भनेर? तिमीलाई के थाहा, पछि तिनीहरू ठुला भएपछि कपाल कति लुच्ने हो, आखिर सौताको छोरी त हो। होइन, तपाईँ नचाहिँदो कुरा नगर्नुहोस् है माइली फुपू। यमुना र पवित्र कदापि त्यस्तो हुँदैनन्, कति ज्ञानी बुझ्ने छन्, पुतलीले भनिन्। अहिले बच्चा छन् र पो बुझ्छन्, पछि कपाल लुच्छन् अनि थाहा पाउँछौ।
एउटा कुरा के, तिमीलाई त्यो सौता भनौलीको तस्बिर अगाडि झुन्ड्याउँदा अलिकति नि रिस उठ्दैन? रमेश तपाईँको भदा होइन र? किन यस्तो कुरा गर्नुहुन्छ कि माइली फुपू? घर टुट्यो फुटेको हेर्न मन छ हो तपाईँलाई अलि अनि खुसी मिल्छ? होइन होइन, मलाई तिमीहरूको घर किन फुटाउनु? फुटाएर मलाई के मिल्छ र? मैले यत्तिकै भनेको मात्र हो। तिम्रो मन जाँच गरेको मेरो भदाले कस्ती श्रीमती पाएछन् भनेर। ल म निस्केको, रमेश पनि आउने बेला भयो, खाना बनाएर राख। यति भन्दै माइली फुपू घरबाट आफ्नो घर लागिन्। छोरीहरू पनि स्कुलबाट आइपुगे। सधैँ माया गर्ने आमाले यस्तो व्यवहार गर्छ भनेर के थाहा। पुतलीले दुईटै छोरीलाई एक एक झापड लगाइन् अनि गृहकार्य गर्न लगाउनुको सट्टा खाजा पनि नदिकन भाँडा माझ्न, धुलो बढार्न लगाइन् अनि घाँस काट्न पठाइन्। घाँस ल्याइसकेपछि बल्ल खाजा खान दिइन्। तिमीहरूले यो कुरा तिम्रो बुवालाई भन्यौ भने म घरबाट निकालिदिन्छु। पुतली एक्कासी बदलेकी थिइन्। सायद उनी माइली फुपूको कुराले बदलिन्। सधैँ माया गर्ने आमाले आज सौतेनी आमाको व्यवहार देखाउँदा छोरीहरू दुखी भए। रमेश खेतबाट आउँदा भने माहौल सधैँ झैँ साधारण, एकदम साधारण थियो। पुतलीले एउटा छोरोलाई जन्म दिइन्। त्यसपछि रमेशले छोरीहरूलाई भन्दा पुतली र छोरोलाई ध्यान दिन थाले। एक दिन रमेश र पुतली छोरोलाई लिएर हस्पिटल जाँदा माइली फुपू टुप्लुक्क रमेशको घर आइपुगिन्। रमेश र पुतली अस्पताल गएको थाहा पाएर उनले यमुना र पवित्रालाई भने, तिमीहरूलाई सौतेनी आमाले साह्रै हेला गर्छिन् हो। आखिर सौतेनी आमा त हो, आमाको जस्तो व्यवहार कसरी गर्छिन् र? तिमीहरू पनि ठुली भयौ, अब न्यु खोज्यौ भने दुइटै मिलेर कपाल लुछिदिनु नि, के कम छौ तिमीहरू पनि। बुवा पनि पहिले भन्दा फरक पायो होला। हेर, छोरा पाएपछि तिमीहरूलाई वास्तै गर्दैनन्। आँट गर केटी हो, आँट गर। म जान्छु, जलबिरे घरतिर जाँदै थिएँ, तिमीहरूको घर पनि पसेर जान्छु भनेर आएकी। माइली फुपू आफ्नो घरतिर लागिन्। दिदी, पहिले त माया गर्थिन् हामीले आमाले, अब नपिटेको दिन छैन, गाली नगरेको दिन छैन, कति सानो पढाइ बिग्रिसक्यो, सधैँ काम काम। बुवालाई केही थाहा छैन आमाले कस्तो गर्छिन् भनेर। पवित्राले भनिन्। वर्षहरू बित्दै गयो। पुतली सुत्केरी भएको एक वर्षपछि खेतीपातीबाट मात्र परिवार नचल्ने भएकाले रमेश विदेश जाने भए। दुई छोरीहरू र एक छोराको पढाइ खर्च जुटाउन, घर राम्रोसँग चलाउन। विदेश जानु पहिले रमेशले फुपूलाई आफू विदेश जान लागेको बताए। बेला बखत आफ्नो घरमा आएर रेखदेख गर्नलाई भने। माइली फुपूले स्वीकारिन् रमेशको कुरा, तर उनको मनमा कालो छ भन्ने कसलाई के थाहा। रमेश जान अगाडि नै माइली फुपूले पुतलीको कानमा अनेक कुराहरू फुक्न थालिन्। रमेश काठमाडौँ गएको मौका पारेर माइली फुपू टुप्लुक्क रमेशको घर आइन्। हेर पुतली, तिम्रो श्रीमान विदेश जाँदैछन्, सौताको छोरीहरू ठुला भइसके, बिहे गर्ने बेला भइसक्यो। दाइजो कति दिनुपर्ने हो बिहेमा? तिम्रो बुढाले तिमीलाई पैसा नपठाउन सक्छ, त्यसैले यो खेतबारी आफ्नै नाममा गर, तिमीलाई पैसा पठाउन लगाऊ। पछि छोरीहरूको बिहेमा खेतबारी बेचेर दाइजो दिएमा तिम्रो छोरालाई गरी खाने ठाउँ हुँदैन। माइली फुपूको कुरामा डुबेकी पुतलीले यो कुरा साँच्चै ठानिन्। उनलाई के थाहा कि फुपूले उनको घरमा आगो लगाउँदैछ भनेर। रमेश घर आउने बित्तिकै पुतलीले यो कुरा राखिन् रमेशसँग, सुन्नुहोस् न, मलाई घर र खेत मेरो नाममा पास गराइदिनुहोस्। रमेशले पनि केही नसोची हुन्छ नि, आखिर सबै तिम्रै त हो नि भन्यो। भोलिपल्ट कागजपत्र सबै मिलाएर सदरमुकाम गएर पास गराए। यति हुँदासम्म पनि रमेशले श्रीमतीको व्यवहारमा परिवर्तन आएको महसुस गर्न सकेनन्। रमेशको फ्लाइट दुबईमा भयो। रमेश गएपछि पुतलीको व्यवहारमा उग्रचण्डी देखा पर्यो। छोरीहरूलाई दिनकै पिट्ने, स्कुल जानै नदिने गर्न थालिन्। यमुना र पवित्राले पनि एसईई सकाए। दुईटै राम्रो जीपी ल्याएर पास भए। रमेश परदेशिएको पनि 5 वर्ष भयो। पैसा सबै पुतलीकै नाममा पठाउने गर्थे रमेशले। रमेश परदेश हुँदा पुतलीले नयाँ केटासँग बोल्ने, भेट्ने, घुम्न जाने गर्न थालिन्। रमेशले पठाएको पैसाले महँगो साडी किनिन्, आइफोन किनिन्, दिनकै बाइकमा केटाहरूसँग घुम्न जाने, बियर मासु खाएर पैसा उडाउन थालिन्। अब पुतली पहिलेको पुतली रहेनन्, उनी त अब पुरै बदलिसकिन्। घरका सबै काम छोरीहरूलाई गर्न लगाउँथिन्। छोरीहरूलाई राम्रो लुगा किनेर पनि दिइनन्। नोकरलाई झैँ व्यवहार गरिन् छोरीहरूलाई। के पुतलीले आफ्नो पृष्ठभूमि बिर्सेकै हुन् त? आफ्नो दाजु भाउजूले आफूलाई जस्तो व्यवहार गरिन् त्यस्तै व्यवहार किन बर्साए त यमुना र पवित्रामाथि?
पुतलीले आफ्नो छोरो बोर्डिङ पढाइन्, धेरै खर्च गरिन्, तर यमुना र पवित्रालाई 11-12 पढाउन सुरसार नै गरिनन्। छोरीले पढेर के हुन्छ र, आखिर पराई घरमै जाने जात हो भन्थिन्। पुतलीको बदलिएको व्यवहार देखेर उनका आमाबुवाले सम्झाए, तर उनले मानिनन्। उल्टै आमाबुवालाई मान्छे गर्न छोडिन्। दाजु भाउजूको अगाडि आइफोन, गहना, महँगो साडी लगाएर देखावा गर्न जान्थिन्। आमाबुवाले धेरै सम्झाए, उनी माइती पनि जान छोडिन्। उनका आमाबुवा धेरै दुखी भई रोए। रमेशको फोन आउँदा उनी एकदम साधारण भएर बोल्थिन्। त्यसकारण रमेशले पुतलीको हरकत पत्ता लगाउन सकेनन्। पुतलीको चाला लीला काकीले धेरै समयदेखि निहालिरहेकी थिइन्, तर सही प्रमाण फेला पार्न नसकेकोले उनले रमेशलाई भन्न सकेकी थिएनन्। एक दिन चुपचाप रमेशको घर गइन् लीला काकी। घरमा दुई छोरीलाई कुच्चो नै कुच्चोले हान्दै गाली गर्दै थिइन् पुतलीले। उनले लीला काकी आएको पत्तो नै पाइनन्। वर्षौंदेखि अत्याचार। पुतलीको मुहारमा अहङ्कार, राक्षसीपन झल्किएको थियो। कुनामा बसेर हेरिरहेको थियो रमेशको छोरो विशाल। दुई छोरी आमा नपिटोस् न भन्दै हात जोड्दै रुँदै थिए। लीला काकीले मोबाइल झिकिन्, बिस्तारै पत्तो नपाउने गरी सुटुक्कै भिडियो गरिन्, आफ्नो घरतिर लागिन्। अनि रमेशले छुट्टीमा घर आउँछु भन्दा पुतलीले अहिले नआउनु भन्थिन्। अनि रमेशले पनि हुन्छ अर्को साल आउँछु नि भन्दै गर्दा साल बित्दै गइरहेको थियो। के अब पुतली पहिलेकै पुतली बन्न सक्लिन् त? के साँच्चै धोका दिएकी हुन् पुतलीले रमेशलाई? अर्को प्रमाणको लागि पुतलीलाई पछ्याउँदै थिइन् लीला काकी। गाउँको चौतारोमा एउटा बुलेट बाइक आयो। पुतली चौतारोतिर झरिन्। कसैले देख्लान् कि भन्दै वरिपरि हेर्दै टाउकोमा रुमाल, मुखमा मास्क लगाउँदै उनी निस्केकी थिइन्। लीला काकी पनि बिस्तारै पछि पछि लागिन्। उनी बाइकमा चढिन्। चढ्ने बित्तिकै पुतलीले अँगालो हालिन्। कति ढिलो गरे कि, कुर्दा कुर्दै अल्छी लागेको थियो। केटाले भन्यो, घरको चाजो पाजो मिलाउनु परेन? तपाईँको पो बुढीलाई बजार निस्किन्छु भनेर निस्किँदा हुन्छ। मेरो त सबै छिमेकीको आँखा छल्दै साउताको छोरीहरूलाई ताहा लगाएर काम अराएर निस्कनुपर्छ, गाह्रो छ मलाई, मस्किँदै पुतलीले भनिन्। सानो सुन न, तिम्रो घर खेतबारी कहिले बेच्ने अनि हामी भागेर इन्डिया जाने, बिहे गर्ने, उतै बस्ने। मेरो घरको बुढी र तिम्रो त्यो बुढो रमेशबाट सदाको लागि छुटकारा पाउने सोच त सानो, कति रमाइलो होला त्यो दिन, सदाको लागि हामी एक हुँदा। यो बुलेट बाइक पनि तिमीले गिफ्ट दिएको, यो घाँटीको सिक्री पनि। म कति भाग्यमानी है, तिमी जस्तै गर्लफ्रेन्ड पाएँ, केटाले भन्यो। कति बाठी छु म, घर खेतबारी सबै मेरो नाममा, पैसा सबै मेरो नाममा। यो कुरा रमेशले चुइक्क थाहा छैनन्, थाहा पनि कसरी पाओस्? सौदाको छोरीहरूलाई नोकर बनाएर राखेको छु, सबै मेरो मुठीमा छ। मैले बस भन्दा बस्ने, उठा भन्दा उठ्ने, कम त रमाइलो छ मेरो जीवन। तिमी जस्तो बुझ्ने ह्यान्डसम पाएको छु, पुतलीले भनिन्। यति भन्दै दुईटै बजारतिर गए। यो सबै कुरा चौतारोको माथि बसेर सुनिरहेकी थिइन् लीला काकीले, साथै मोबाइलमा रेकर्ड गरिरहेकी थिइन्। घर पुगेर उनले तुरुन्तै रमेशको मोबाइलमा भिडियो पठाइन्। रमेशले जब यो देखे उनी छाँगाबाट खसेझैँ भयो। पुतलीलाई खबर नगरिकन पर्सिपल्ट रमेश घर आइपुगे। रमेश आइपुग्दा न पुतली घरमा थियो, न पैसा, न घर, न खेतबारी। अरू त अरू आफैले जन्म दिएको 5 वर्षको छोरोले समेत छोडेर गइन्। भित्ताको शान्तिको फोटो पनि निकालेर फालेकी थिइन् पुतलीले। रमेश सुकुम्बासी हुन पुगे। दुईटा छोरी र एउटा छोराको बिचल्ली भयो। सबैले रमेशलाई जोइटिङ्ग्रे भनेर गिज्याउन थाले। लीला काकीले दुई छोरी यमुना र पवित्राको मायाले गर्दा टहरो बनाएर बस्नका लागि घर छेउको जग्गा दिइन्। यमुना र पवित्र गाउँकै विद्यालयमा कलेज पढे। छोरो विशाल पनि गाउँकै सरकारीमा पढ्यो। यति बेला गर्वले छाती फुलाउँदै बसेकी होलिन् माइली फुपू। धेरै भरोसा गरेको मान्छेबाट भतभुङ्ग भएको जिन्दगीको सुरुवात फेरि शून्यदेखि गर्न थाल्यो रमेशले।